बीबीएसको इन्टरप्रेन्योरसिप सब्जेक्ट अन्तर्गत आज म कन्टेन्ट्स अफ साउन्ड बिजनेस प्लानलाई डिस्कस गर्दैछु। हिजोको भिडियोमा मैले basic elements of business plan भन्ने टपिकलाई डिस्कस गरेको थिएँ। यी दुईवटामा के डिफ्रेन्सेस छ भन्दा बेसिक एलिमेन्ट्स भनेको कुनै पनि बिजनेस प्लानको मुख्य अंश, त्यसको आधारमा नै बिजनेस प्लान तयार हुन्छ। बिजनेस प्लानको अत्यन्त महत्त्वपूर्ण पक्षहरू भनेको बेसिक एलिमेन्ट्स वा क्रिटिकल एलिमेन्ट्स हो र contents of a sound business plan भन्नाले कुनै एउटा बिजनेस प्लानले के के कुराहरू समेट्न सक्छ, तीभित्र समेट्न सकिने सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले contents of a sound business plan भन्दछौँ। एउटा साउन्ड बिजनेस प्लानमा के के कन्टेन्टहरू हुन सक्छन् त? बारिन्जर र आयरल्यान्डको बुक्सको आधारमा यहाँको कन्टेन्ट राखिएको छ। पहिलो रहेको छ cover page and table of contents, दोस्रो रहेको छ एक्जिक्युटिभ समरी, तेस्रो रहेको छ इन्डस्ट्री एनालिसिस, चौथो रहेको छ कम्पनी डिस्क्रिप्सन, पाँचौँ रहेको छ मार्केट एनालिसिस, छैठौँ रहेको छ the economics of the business, सातौँ पोइन्ट रहेको छ मार्केटिङ प्लान, आठौँ पोइन्ट रहेको छ product or service design and development plan, त्यस्तै अर्को रहेको छ अपरेसन्स प्लान र अर्को management team and company structure, त्यसै गरी ओभरअल स्केड्युल, त्यस्तै रहेको छ फाइनेन्सियल प्रोजेक्सन्स र अन्तिम पार्ट रहेको छ एपेन्डिक्स। बारिन्जर र आयरल्यान्डले के भनेका छन् भन्दा विद्यार्थीले पढ्नको लागि पुरै पिक्चर बुझ्नको लागि कम्प्लिट रूपमा बिजनेस प्लानको सम्पूर्ण भागहरू बुझ्न जरुरी छ। प्रत्येक बिजनेस प्लानमा यी सम्पूर्ण कुराहरू हुन्छन् भन्ने जरुरी छैन, तर एज अ स्टुडेन्ट, इन्टरप्रेन्योरसिपको स्टुडेन्टले एउटा बिजनेस प्लानमा के के रहन सक्छ भनेर सम्पूर्ण कुरा बुझ्नु जरुरी छ। त्यसैले यी सम्पूर्ण पोइन्टहरूलाई उहाँहरूले आफ्नो बुकमा इन्क्लुड गर्नुभएको छ र अब अगाडिको भिडियोमा यी प्रत्येक पोइन्टलाई हामी बुझ्छौँ। कुनै पनि साउन्ड बिजनेस प्लानमा पहिला रहन्छ कभर पेज र त्यस पछाडि रहन्छ टेबल अफ कन्टेन्ट्स। कभर पेजमा के के रहन्छ भन्दा इन्टरप्रेन्योर्सहरूले स्थापना गर्न चाहेको संस्थाको नाम, त्यसको ठेगाना, सँगसँगै संस्थाको फोन नम्बर, त्यो संस्थाको लागि बनाइएको बिजनेस प्लान सबमिट गर्ने डेट, त्यो सँगसँगै इन्टरप्रेन्योर्सहरूलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ उनीहरूको सम्पर्क नम्बर वा इमेल र सँगसँगै यदि कम्पनीको वेबसाइट पनि बनाइसकिएको छ भने त्यसलाई पनि हामी कभर पेजमा इन्क्लुड गर्छौँ र कभर पेजको ठिक पछाडि हामी टेबल अफ कन्टेन्ट्सलाई राख्छौँ। टेबल अफ कन्टेन्ट्सले यो बिजनेस प्लानमा कति पेज नम्बरमा कुन प्लान छ त्यो कुरालाई चाहिँ देखाउँछ। त्यस्तै अर्को रहेको छ एक्जिक्युटिभ समरी। एक्जिक्युटिभ समरी भनेको सम्पूर्ण बिजनेस प्लानको मुख्य मुख्य पोइन्टहरूलाई हामीले टेबल अफ कन्टेन्ट्स भन्दा पछाडि राख्छौँ र यो राख्नुको उद्देश्य के हो भन्दा हामीले जसलाई बिजनेस प्लान बुझाउँछौँ एज अ इन्टरप्रेन्योर, ती व्यक्तिहरू इन्भेस्टर्स वा ब्याङ्कर्सहरू चाहिँ धेरै बिजी व्यक्तिहरू रहने गर्दछन् र उनीहरूले आफ्नो छोटो समयमा व्यस्त समयका बावजुद पनि बिजनेस प्लानहरू हेर्ने क्रममा त्यसको एक्जिक्युटिभ समरीबाट नै पनि त्यो बिजनेस प्लान कस्तो छ भनेर जज गर्न सक्छन्। त्यसैले हामीले एक्जिक्युटिभ समरी पनि राख्नु जरुरी हुन्छ। अर्को पोइन्ट रहेको छ इन्डस्ट्री एनालिसिस। हामी जुन इन्डस्ट्रीमा छिर्न चाहेका छौँ त्यो इन्डस्ट्रीको बारेमा एनालिसिस गर्नु पर्यो। जस्तै यदि हामी स्मार्टफोन उत्पादन गर्ने सोच बनाएका छौँ भने अहिले स्मार्टफोन मार्केट कस्तो छ, सम्पूर्ण स्मार्टफोन मार्केटलाई नै एनालिसिस गर्ने प्रक्रिया के हो त? इन्डस्ट्री एनालिसिस हो। जस्तै त्यो इन्डस्ट्रीको साइज कत्रो छ, त्यसको ग्रोथ रेट कस्तो छ, इन्डस्ट्रीको स्ट्रक्चर कस्तो छ, इन्डस्ट्रीमा कुन ट्रेन्ड चलिराखेको छ। त्यस्तै लङ टर्म प्रोस्पेक्ट्स, लामो समयसम्म व्यवसाय गर्न सकिने वा नाफा कमाउन सकिने अवस्था के कस्तो छ, त्यसलाई पनि हामीले बिजनेस प्लान अन्तर्गत इन्डस्ट्री एनालिसिसभित्र राख्छौँ। त्यस्तै अर्को रहेको छ कम्पनी डिस्क्रिप्सन। अब बल्ल हामी हाम्रो कम्पनी कस्तो हुन्छ त्यसको बारेमा पनि उल्लेख गर्छौँ। त्यसमा पहिलो रहेको छ कम्पनी हिस्ट्री। यसमा चाहिँ हामी इन्टरप्रेन्योर्सले किन यो संस्था स्थापना गर्न चाह्यो, उसको सोच के हो, कहाँनिरबाट चाहिँ उसलाई यो कम्पनी स्थापना गर्ने सोच आयो, त्यो कुराहरूलाई उल्लेख गर्छौँ। त्यस्तै मिसन स्टेटमेन्ट, कम्पनी किन स्थापना हुँदैछ वा कम्पनीले के के गर्नेछ भनेर चाहिँ मिसन स्टेटमेन्टले प्रश्न पार्दछ। त्यस्तै कम्पनीले उत्पादन गर्ने वा हामीले स्थापना गर्न चाहेको इन्टरप्रेन्योरसिप फर्मले कुन कुन वस्तु तथा सेवा उत्पादन गर्ने लक्ष्य राखेको छ त्यसलाई पनि स्पष्ट रूपमा हामी उल्लेख गर्छौँ। र सँगसँगै हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवाको हाम्रो प्रोटोटाइप, हामीले बनाउन लागेको वस्तु तथा सेवाको विकास कुन अवस्थामा छ त्यसको करेन्ट स्ट्याटस पनि हामीले उल्लेख गर्छौँ। र सँगसँगै कम्पनीको लिगल स्ट्याटस, प्रोप्राइटरसिप हो कि पार्टनरसिप फर्म हो कि कम्पनी हो, त्यो कुरालाई पनि हामीले बिजनेस प्लान अन्तर्गत कम्पनी डिस्क्रिप्सन सेक्सनभित्र चाहिँ राख्छौँ। अर्को पोइन्ट रहेको छ मार्केट एनालिसिस। मार्केट एनालिसिस अन्तर्गत हामी के गर्छौँ, मार्केट सेगमेन्टेसन गर्छौँ। एउटा सम्पूर्ण मार्केटलाई, ठुलो मार्केटलाई हामी विभिन्न फिचर्सको आधारमा सेगमेन्ट गर्छौँ र त्यो सेगमेन्ट मध्येबाट हामीले सर्भ गर्ने कस्टमरलाई चाहिँ छान्छौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ, टार्गेट मार्केट सिलेक्सन भन्छौँ। जस्तै एउटा कपडा उत्पादन गर्ने हाम्रो सोच छ भने हामीले एउटा मार्केटलाई विभिन्न सेगमेन्टमा, विभिन्न आधारमा चाहिँ सेगमेन्टमा बाँड्न सक्छौँ। जस्तै उमेरको आधारमा, धनी गरिब, त्यो हाई इन्ड र लो इन्ड त्यस्तो आधारमा। जस्तै बच्चाको लागि वा युवाको लागि वा वृद्धको लागि हामीले कुन सेक्सनको लागि चाहिँ वस्तु उत्पादन गर्ने हो त्यो छान्ने प्रक्रिया चाहिँ के हो त, टार्गेट मार्केट सिलेक्सन हो। र सँगसँगै हामीले के हेर्नुपर्छ, बायरको बिहेभियर कस्तो छ। यदि कुनै कम्पनीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवाको कन्ज्युमरको बाइङ बिहेभियर कस्तो छ भनेर राम्रोसँग अध्ययन गर्यो भने मात्र उनीहरूको आवश्यकतालाई राम्रोसँग सन्तुष्ट गर्न सक्छ, जसले चाहिँ व्यवसाय सफल हुने चान्सेस बढी हुन्छ। र सँगसँगै हामी कम्पिटिटर एनालिसिस पनि गर्छौँ। अहिले नै बजारमा कस्ता कम्पिटिटर्सहरू छन् त, उनीहरूको स्ट्रेङ्थ र कमजोरी के के छ हाम्रो संस्थाले, किनकि कम्पिटिसनमा त जानु पर्यो। त्यसैले चाहिँ मार्केट एनालिसिस गर्दा हामीले कम्पिटिटर्सहरूको अवस्था के कस्तो छ त्यसलाई पनि एनालिसिस गर्छौँ। र सँगसँगै छ the economics of the business. यसमा चाहिँ हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवाले कसरी नाफा कमाउँछ वा कसरी आम्दानी गर्छ, के कुराले हामी विश्वस्त छौँ कि हाम्रो वस्तु तथा सेवा बजारमा बिक्छ, त्यो कुरालाई पनि राख्छौँ। त्यो सँगसँगै त्यो वस्तु तथा सेवा उत्पादन गर्न कति फिक्स्ड कस्ट र कति भेरिएबल कस्ट लाग्छ त्यसलाई हेर्छौँ। त्यो सँगसँगै हामीले हाम्रो इन्टरप्रेन्योरसिप फर्म स्थापना गर्नको लागि कति स्टार्टअप कस्ट लाग्छ, कति लागत लाग्छ त्यसलाई पनि हामी उल्लेख गर्छौँ। र सँगसँगै हामी ब्रेक इभन क्यालकुलेसन पनि गर्छौँ। ब्रेक इभन भनेको त्यो पोइन्ट हो जहाँनिर हाम्रो आम्दानी र खर्च बराबर भएको हुन्छ, अर्थात् हामीलाई नाफा चाहिँ जिरो भएको हुन्छ, हामीलाई घाटा पनि भएको हुँदैन तर हामीलाई नाफा पनि भएको हुँदैन। जब हामी ब्रेक इभन पोइन्टभन्दा माथि सेल्स गर्छौँ तब मात्र हामीलाई के हुन्छ त, प्रोफिट हुन थाल्दछ। त्यसैले चाहिँ हामी ब्रेक इभन क्यालकुलेसन पनि एउटा बिजनेस प्लानमा राख्छौँ। अर्को पोइन्ट रहेको छ मार्केटिङ प्लान।
मार्केटिङ प्लान अन्तर्गत हामी के गर्छौँ? ओभरअल मार्केटिङ स्ट्राटेजी बनाउँछौँ र त्यो ओभरअल मार्केटिङ स्ट्राटेजी केसँग सम्बन्धित छ भन्दा बजारमा भइराखेको कम्पिटिटर्सहरूभन्दा हाम्रो वस्तु तथा सेवा के कुरामा फरक हुन्छ, how do we differentiate our products from our competitor, that is related with overall marketing strategy. जस्तै हामीले कम मूल्यमा वस्तु तथा सेवा उत्पादन गर्ने हो कि वा हामीले उही मूल्यमा अझ धेरै फिचर्स दिने हो कि वा हामीले धेरै क्वालिटी भएको वस्तु दिने हो कि वा हामीले आफ्टर सेल्स सर्भिस एकदम राम्रो दिने हो कि, कुन आधारमा हामीले डिफ्रेन्सिएट गर्ने त, हाम्रो कम्पिटिटर भन्दा हामी कसरी फरक छौँ भन्ने कुरा केले देखाउँछ? हाम्रो मार्केटिङ स्ट्राटेजीले देखाउँछ। र मार्केटिङ स्ट्राटेजीलाई कार्यान्वयन गर्ने, इम्प्लिमेन्ट गर्ने हतियार वा माध्यम के हो? 4 P's र 7 P's। वस्तुको केसमा 4 P's र सर्भिसको केसमा 7 P's हुन्छ। Product, price, promotion, place, people, process, physical evidence, यी हामीले फन्डामेन्टल्स अफ मार्केटिङमा पढिसकेका छौँ। त्यस्तै अर्को पोइन्ट रहेको छ product or service design and development plan. यो प्लान विशेषतः कस्तो खालको वस्तु तथा सेवाको लागि हामीले राख्नुपर्छ भन्दा जब हामीले बजारमा ल्याउन चाहेको वस्तु वा सेवा एकदम नयाँ छ भने हामीले त्यो वस्तु कसरी उत्पादन हुन्छ त, हामीले त्यो वस्तु कुन स्तरसम्म डेभलप गरिसक्यौँ, त्यसका के के च्यालेन्जेस र रिस्कहरू अझै बाँकी छन्, त्यो डेभलप गर्न अझै कति धेरै कस्ट लाग्छ, ती खालका कुराहरू पनि हामीले राख्नुपर्छ। त्यस्तै प्याटेन्ट, ट्रेडमार्क्स, कपिराइट्सको कुरा छ, यो चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीसँग सम्बन्धित छ। त्यसैले चाहिँ यो सेक्सनलाई बुझ्दाखेरि हामीले कसरी बुझ्नु पर्यो, यदि हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवा बजारमा एकदम नयाँ छ, एकदम फरक खालको छ भने यो सेक्सन राख्नु जरुरी पर्दछ। अपरेसन्स प्लान। अपरेसन्स प्लानले हामीले उत्पादन गर्न चाहेको वस्तु तथा सेवा कसरी उत्पादन गर्छौँ त्यो प्रोसेसहरूलाई इन्क्लुड गर्दछ। जस्तै कसरी उत्पादन गर्ने, general approach to operations, batch सिस्टममा उत्पादन गर्ने हो वा रोबोटिक्स सिस्टममा उत्पादन गर्ने हो लगायतका, जस्तै हामीले आफै उत्पादन गर्ने वा अरू उत्पादन गर्ने तेस्रो पक्षलाई उत्पादनको लागि कन्ट्र्याक्टमा जिम्मेवारी दिने हो, यी खालका कुराहरू। र सँगसँगै बिजनेस लोकेसन, हाम्रो उत्पादन कुन ठाउँमा हुन्छ, त्यस्तै हामीसँग कुन कुन इक्विपमेन्ट हुनु जरुरी छ, ती कुरा पनि अपरेसन्स प्लानमा राखिन्छ। अर्को रहेको छ management team and company structure. Management team अन्तर्गत हामी संस्थाको बोर्ड अफ डाइरेक्टर्समा को को रहनेछ र संस्थाको बोर्ड अफ एडभाइजर्समा को को रहेका छन् उनीहरूको बायोडाटालाई इन्क्लुड गर्दछौँ, उनीहरूको स्किललाई पनि हामी त्यहाँ राख्न सक्छौँ। र सँगसँगै कम्पनी स्ट्रक्चर, कम्पनीभित्रको चेन अफ कमान्ड कस्तो हुने हो, कसले कसलाई रिपोर्टिङ गर्ने हो, ती कुराहरू पनि हामीले म्यानेजमेन्ट टिम एन्ड कम्पनी स्ट्रक्चरभित्र राख्न सक्छौँ वा राख्छौँ। ओभरअल स्केड्युल, हामीले स्थापना गर्न चाहेको इन्टरप्रेन्योरसिप फर्मका विभिन्न चरणहरू कहिले कहिले पुरा हुनेछन् भनेर त्यो सम्बन्धी स्केड्युल पनि हामी राख्न सक्छौँ। जस्तै यति महिनाभित्रमा हामीलाई आवश्यक पर्ने पैसा जुटाइसक्नेछौँ, यति महिनाभित्रमा, जस्तै 3 महिनाभित्रमा हाम्रो प्रोडक्सन स्टार्ट हुन्छ, चौथो महिनादेखि हामी सेल्स गर्न थाल्छौँ, पाँचौँ महिनासम्ममा हामी यति बिक्री गर्छौँ भन्ने खालको एउटा सेड्युल, कुन काम कहिलेसम्म हुनेछ भनेर टेन्टेटिभ सेड्युल पनि हामी राख्ने गर्दछौँ। र अर्को हामी फाइनेन्सियल प्रोजेक्सन, हामीले कहाँबाट कति पैसा प्राप्त गर्नेछौँ र त्यो पैसालाई कसरी बिजनेसमा युज गर्नेछौँ त्यो सम्बन्धी कुरा। त्यस्तै एजम्पसन सिट, हाम्रो व्यवसाय किन सफल हुन्छ भन्ने हामीलाई लाग्छ त। जस्तै यदि हामीले अबको 3-4 वर्ष नेपालको डिजिटलाइजेसन प्रक्रियामा जाने हुनाले नेपालको इकोनोमी डिजिटलाइजेसनमा जाँदैछ, त्यसैले हामीले सफ्टवेयर सम्बन्धी काम गर्छौँ भने यो सफल हुन्छ भन्ने हामीलाई लाग्न सक्छ र त्यो एजम्पसन फ्याक्टमा बेस्ड छ। त्यस्तै हामी फाइनेन्सियल प्रोजेक्सन अन्तर्गत प्रोफर्मा फाइनेन्सियल स्टेटमेन्ट्स पनि राख्छौँ। Income statement, balance sheet, cash flows यिनीहरूलाई पनि हामीले तयार गर्नुपर्दछ डाटाको आधारमा र यत्तिकै हामीले हचुवाको भरमा यसलाई तयार गर्दैनौँ। अलिकति रिसर्च गरेर फ्याक्टको बेसमा यस्तो यस्तो त कुराले गर्दा हाम्रो व्यवसाय यति हुन्छ र यति आम्दानी हामीले गर्छौँ, यति नाफा हामीलाई हुन्छ, यति हाम्रो सम्पत्ति हुनेछ, यति हामीले दायित्व वहन गर्नेछौँ, हाम्रो क्यास फ्लोको इनफ्लो यति हुनेछ, आउटफ्लो यति हुनेछ, ती कुराहरूलाई पनि हामीले फाइनेन्सियल प्रोजेक्सन अन्तर्गत राख्दछौँ। र सँगसँगै रेसियो एनालिसिस जुन चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट वा फाइनेन्सियल एकाउन्टिङको टुल हो, त्यसलाई पनि हामीले बिजनेस प्लानमा इन्क्लुड गर्न सक्छौँ। र कुनै पनि बिजनेस प्लानको सामान्यतया अन्त्यमा रहन्छ एपेन्डिक्स। यसमा चाहिँ हामीले बिजनेस प्लानको मुख्य भागमा राख्न नमिल्ने तर त्यो मुख्य भागलाई सपोर्ट गर्ने डकुमेन्टहरू, एडिसनल इन्फर्मेसनहरू, अतिरिक्त सूचनाहरूलाई इन्क्लुड गर्न सक्छौँ। जस्तै हामीले मार्केट रिसर्चको डाटालाई यसमा राख्न सक्छौँ। त्यस्तै फाइनेन्सियल प्रोजेक्सन जुन हामीले income statement, balance sheet, cash flow स्टेटमेन्टको कुरा गऱ्यौँ, त्यो बनाउनुको आधारहरू के के हुन् त्यसलाई पनि एपेन्डिक्समा राख्न सक्छौँ। यी लगायत जस्तै इन्टरप्रेन्योर्सहरूको फोटो पनि हामी राख्न सक्छौँ र यी लगायत धेरै कुराहरू हामी एपेन्डिक्समा राख्न सक्छौँ जुन कुरा बिजनेस प्लानको मुख्य पाठमा राख्नु जरुरी छैन वा आवश्यक छैन, तर त्यसले बिजनेस प्लानमा राखिएका मुख्य कुराहरूलाई सपोर्ट प्रदान गर्दछ वा प्रमाणको रूपमा चाहिँ काम गर्दछ। यो बिजनेस प्लान स्ट्रङ छ, सही छ भन्ने कुरालाई प्रमाणित गर्न मद्दत गर्दछ। ती कुराहरूलाई एपेन्डिक्समा राख्दछ। र आजको भिडियोमा चाहिँ यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।